Welcome back to my YouTube channel DR Educational Platform. So today we will discuss about trigonometric formulae. So धेरै जसो स्टुडेन्टहरूलाई गाह्रो हुने भनेको फर्मुला नै आइरहेको हुँदैन क्या, विशेष गरेर अप्सनल म्याथमा फर्मुलाकै कारणले क्वेसन सोल्भ हुन गाह्रो भइरहेको हुन्छ। त्यही भएर आज हामी फर्मुलाहरूको बारेमा डिस्कस गर्छौँ। अप्सनल म्याथसँग रिलेटेड एउटा ट्रिगोनोमेट्रीको फर्मुलाहरू जुन चाहिँ फर्मुला नभइकन अगाडि नै बढ्न सकिँदैन, त्यही भएर फर्मुला चाहिन्छ। त्यही भएर म आज फर्मुलाहरू चाहिने फर्मुलाहरू फेरि क्लास 10 को लागि, यो विशेष गरेर क्लास 10 को लागि हो। र अलिकति म बिएलई जुन 8 क्लास हुन्छ, 9 क्लास हुन्छ र 10 क्लासहरू यो सबैलाई कभर गर्ने गरी फर्मुलाहरू लेखाउँछु, अलिक बेसिक फर्मुलाहरू पनि। जस्तै कहिलेकाहीँ के हुन्छ फर्मुलामा याद गर्नुपर्ने, विशेष गरेर क्लास 10 लाई नै चाहिने फर्मुला म पहिला लेखाउँछु। जस्तै एउटा हुन्छ, यसमा लेखौँ पहिला ट्रिगोनोमेट्रिक फर्मुले। अब यो ट्रिगोनोमेट्रिक फर्मुलामा फर्स्टमा आउँछ, फर्स्ट फर्मुलामा हुन्छ sin A plus B, sin A plus B। अब ट्रिगोनोमेट्रिक छ भने त्यो पनि क्लास 10 को अप्सनल म्याथ छ भने त साइन कस ट्यानले त साथ छोड्दैन मान्छेले, त्यसले त्यो त चाहिन्छ। त्यही भएर sin A plus B equals to formula के हुन्छ, आइरहेछ छैन भने ल पेन कपी लिएर खोइ आएको त नोट गर्नु पर्दैन, नोट त गर्नु पर्यो, यतिकै त हावाताले पढेर त हुँदैन। त्यही भएर नोट कपी गर्ने। र यो एज ए यो क्लासलाई कसरी मान्ने भन्दाखेरि कि जस्तै ट्युसन पढिरहेको छु क्या म कोचिङ गरिरहेको छु जस्तो मान्ने के, किनभने यो एकदम एउटा क्रमबद्ध तरिकाले एउटा प्याटर्नमा जान्छ यो क्लासहरू। त्यही भएर यसलाई हावाताले नलिनु होला। र यदि म पढाएको भन्दा एक स्टेप पनि कुनै कोचिङले बढी पढाइरहेछ अथवा एक स्टेप पनि यताउति भइरहेछ भने कमेन्ट गरिदिनु होला, बस त्यति भन्छु म। तपाईँ यो यतिकै जोक नलिनु होला यो क्लासलाई, एकदम हातमा कपी पेन ल अहिले पनि लिएर आउनु के, यो पढ्नु छ भने अलिकति सिरियस हुनु के। अब अप्सनल म्याथ गाह्रो छैन, फर्मुलाहरू गर्ने, त्यसपछि प्र्याक्टिस गर्ने, तिमीलाई आइहाल्छ क्या। त्यही भएर sin A plus B equals to 2 sin A, sorry sin A plus B equals to 2 sin A हुन्छ त, sin A into cos B plus cos A into sin B हो। यसरी फर्मुला चाहिँ आउनु पर्यो क्या। अब सेकेन्डमा यसको के हुन्छ, sin A minus B को क्या। यसरी फर्मुलाहरू टिप अफ टङ बनाउनु पर्छ कि, फर्मुला आयो भने त धेरै क्वेसन यत्तिकै कहिलेकाहीँ त 1 मार्क्स 2 मार्क्सको क्वेसनहरू फर्मुला बेस्ड आइरहेको हुन्छ, डाइरेक्ट फर्मुला पनि सोधेको मैले हेरेको छु क्या। जस्तै sin A minus B को के हुन्छ, सबै कुरा यही नै हुन्छ तर यहाँ प्लस छ अब माइनस हुन्छ क्या। जस्तै sin A into cos B minus cos A into sin B है। एकदम लेख्दै जाने के, नोट गर्दै जाने, यसलाई बार बार रिभिजन गर्ने, आफै आउन थाल्छ। प्र्याक्टिस गर्यो भनेपछि झन् क्लियर हुन्छ। जस्तै अब sin A plus B को भयो, sin A minus B को भयो, अब cos आउँ के, cos A plus B यसको फर्मुला के हुन्छ, cos A into cos B minus sin A into sin B है त। त्यस्तै cos A minus B को, cos A minus B, cos A minus B को फर्मुला के हुन्छ, cos A into cos B plus sin A into sin B। यसरी चाहिँ याद हुनु पर्यो। यहाँ फरक के देख्यौँ हामी भन्दाखेरि जस्तै sin A plus छ भने यहाँ प्लस छ, फेरि sin cos को फर्ममा छ, तर cos के छ भन्दाखेरि cos को साथमा cos आएको छ, जस्तै cos A into cos B छ अनि sin A sin B छ एक ठाउँमा के, तर यहाँ त्यस्तो छैन। sin को बेलामा एउटा sin छ एउटा cos छ, तर cos को बेलामा cos cos sin sin एक ठाउँमा आएको छ क्या। र फरक के छ भन्दाखेरि cos को बेलामा cos A plus B छ भने यहाँ माइनस हुन्छ र A minus B छ भने यहाँ प्लस हुन्छ, तर साइनमा प्लस छ भने प्लसै हुन्छ, माइनस छ भने माइनस नै हुन्छ। अब अर्को फर्मुला है त, साइनको भयो कसको भयो, अब आम के त ट्यानमा, tan A plus B। अब tan A plus B को फर्मुला भन्दाखेरि tan A plus tan B by 1 minus tan A into tan B। यो चाहिँ फर्मुला याद गर्ने है त, नोट गर्ने है। अब 6 नम्बरमा हुन्छ tan A plus B को भइसक्यो, tan A minus B को। Tan A minus B को फर्मुला हुन्छ tan A minus Tan A minus tan B by 1 plus tan A into tan B, यसरी चाहिँ फर्मुला हुन्छ है त। ल अब 7 नम्बरमा कट ए प्लस बी को पनि हेरौँ। Cot A plus B, cot A plus B को फर्मुला हुन्छ cot A into cot B minus 1 by cot B plus cot A। यो फर्मुलाहरू याद गर्नुपर्ने एकदम very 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 important for exam point of view है त। फेरि अर्को हुन्छ कट ए माइनस बी को formula, cot A minus B equals to
sir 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 देखेन।
cot A minus B को फर्मुला पज गर न, पज।
अलिकति।
ओके, यहाँ देखिया थिएन, यहाँ हेरौँ त कट ए माइनस बी को फर्मुला, कट ए माइनस बी को फर्मुला के हुन्छ भन्दाखेरि cot A into cot B plus 1 by cot B minus cot A हो। त यो थियो के त ए प्लस बी, यसलाई कम्पाउन्ड एङ्गल फर्मुला पनि भन्छ क्या। जस्तै ए प्लस बी, जस्तै साइन ए हुन्छ भने एउटा सिङ्गल छ भने त्यसलाई कम्पाउन्ड भन्दैन, तर A plus B A minus B यस्तो छ भने कम्पाउन्ड एङ्गल फर्मुला पनि भन्छ है त। अब यो भयो है। अब जस्तै आयो के त ए नआएर, ए प्लस बी नआएर के आउँछ त साइन टु ए को आउँछ, टु ए थ्री ए, त्यसको फर्मुला जस्तै sine 2A cos 2A cot 2A, त्यस्तै tan 2A, यस्तो फर्मुला आयो भने के गर्ने त त्यो पनि एकचोटि हेरौँ है त। जस्तै 9 नम्बरमा के छ भन्दाखेरि साइन टु ए को फर्मुला टु ए, यसलाई के भन्छ भन्दाखेरि यसको दुईटा फर्मुला हुन्छ, एउटा हुन्छ साइन कसको फर्ममा र अर्को हुन्छ ट्यानको फर्ममा। त sine 2A equals to 2 sine A into cos A, एउटा त यो भयो। अर्को के हुन्छ भन्दाखेरि 2 tan A by 1 plus tan square A। यो साइन टु ए को दुईटा फर्मुला। यदि साइन टु ए को formula write the formula of sine 2A in the form of tan A को फर्ममा भन्यो भने यो फर्मुला लेख्ने, र साइन टु ए को फर्मुला साइन ए कस ए को फर्ममा भन्यो भने यो माथिको फर्मुला लेख्ने। यसरी चाहिँ इक्जाममा सोध्न सक्छ। त्यस्तै कस टु ए को फर्मुला पनि लेखौँ है त। कस टु ए को त झन्डै चारवटा फर्मुला हुन्छ। जस्तै कस टु ए यसको हुन्छ एउटा साइन र कसको फर्ममा, त्यति बेला चाहिँ cos square A minus sine square A हुन्छ एउटा फर्मुला। अर्को हुन्छ यसको 1 minus 2 sine square A, अर्को हुन्छ 2 cos square A minus 1, र अर्को हुन्छ 1 minus tan square A by 1 plus tan square A। हो, यसरी चाहिँ के हुन्छ त चारवटा फर्मुला हुन्छ कस टु ए को क्या। सो कस टु ए को फर्मुला एउटा हुन्छ कस साइनको बेलामा, कस साइनको बेलामा cos square minus sine square, cos 2A कै फर्मुला साइनको फर्ममा भन्यो भने साइनको फर्ममा है, धेरै जसोले भन्छ सर यति बेला के लेख्ने, कति बेला कुन फर्मुला युज गर्ने, त्यस्तो केही टेन्सन लिनु पर्दैन। जस्तै कस साइनको बेलामा भन्यो भने त यो फर्मुला लेख्नु पर्यो, जस्तै कस टु ए को यस्तो फर्मुला भन जति बेला साइन आउनु पर्यो क्या, त त्यति बेला त के हुन्छ 1 माइनस 2 साइन स्क्वायर एउटै फर्मुला हुन्छ। त्यस्तै कस टु ए कै फर्मुला तर कसको फर्ममा भन्यो भने 2 cos square A minus 1 हो यो फर्मुला। त्यस्तै कस टु ए कै फर्मुला तर ट्यानको फर्ममा भन्यो त त्यसो भए त 1 minus tan square A by 1 plus tan square A हो, यसरी चाहिँ फर्मुला लेख्ने है त। त्यस्तै अर्को आउँछ अब ट्यान टु ए, यो इरेज गरौँ है त। अब यो नोट डाउन त गरिसक्नु भयो होला भनेर म एक्सपेक्ट गरिरहेको छु, किनभने अब त नोट गरिरहनु भयो होला। ल ठिक छ, यसलाई अलिकति राम्रोसँग अब सिन्सियर भएर पढ्नुहोस्, किनभने अब 3-4 महिना बाँकी छ, राम्रोसँग पढ्यो भने राम्रो मार्क्स आउँछ। ल त्यसो भए 10 नम्बरसम्मको फर्मुला लेख्यो, अब यसलाई इरेज गर्छु है त, कपी गर्नुहोस् है। त्यस्तै यसलाई कपी गरेर फेरि रिभाइज गर्ने है त। ल अब मैले 4 सेकेन्डको टाइम दिन्छु, कपी गर्नु होला। 1 2 3 4। ल अब पज गरेर कपी गर्नु छ भने गर्नुहोस्, नत्र म अगाडि बढेँ। त्यो एकदम ट्युसन जस्तै पढ्नुभयो भने एकदम कोर्स जस्तै जान्छ क्लास, एक दिन नै छुटाइँदैन। ल अब कुरा के छ भन्दाखेरि 11 नम्बरको tan 2A को फर्मुला लेखौँ है त। tan 2A यसको फर्मुला के हुन्छ भन्दाखेरि 2 tan A By 1 minus tan square A, यो फर्मुला हुन्छ है त। यसरी चाहिँ tan 2a को, cos 2a को, sin 2a को फर्मुला हामी लेख्यौँ। सबै फर्मुलाहरू यसरी नै रिभाइज गर्दै जान्छौँ फ्रिक्वेन्टली भने आफै दिमागमा छापिन्छ है त। ल, अब के गरौँ भन्दाखेरि अर्को फर्मुला जुन चाहिँ 2a को फर्ममा लेख्यौँ होइन, अब 3a को फर्ममा जस्तै sin 3a, cos 3a, tan 3a यस्तो फर्मुला हुन्छ नि, त्यो पनि लेखौँ है त। जस्तै 12 नम्बरमा के छ, sin 3a को फर्मुला, sin 3a, यो चाहिँ मल्टिपल एङ्गल है, यसलाई मल्टिपल एङ्गल जस्तै sin 2a, cos 2a, tan 2a यिनीहरूलाई मल्टिपल एङ्गल भन्छ क्या। sin 3a को फर्मुला के हुन्छ, 3 sin a minus 4 sin QA, 3 sin a minus 4 sin QA। त्यस्तै 13 नम्बरमा cos 3a को फर्मुला, cos 3a को फर्मुला के हुन्छ, 4 cos QA minus 3 cos A। त्यस्तै tan 3a equals to 3 tan A minus tan QA by 1 plus 1 minus 3 tan square A, 1 minus 3 tan square A। त यति चाहिँ फर्मुला हामीलाई टिप अफ टङ बनाउनु पर्छ क्या। ट्रिगोनोमेट्री यदि स्ट्रङ बनाउनु छ भने formula is the backbone of trigonometry है त। ल, अब यो चाहिँ फर्मुला भयो के त कम्पाउन्ड एङ्गलहरूको। अब एउटा कुरा म टेक्निकबाट सिकाउँछु क्या। यो भयो मल्टिपल एङ्गल्सहरूको, मल्टिपल एङ्गल मतलब sin 2a, cos 2a, tan 2a यस्तोवालाको, कम्पाउन्डको sin A plus B, cos A plus B सब सिकाइसकेँ। अब कुरा के छ भन्दाखेरि अर्को आउँछ एउटा सब मल्टिपल फर्मुला। त यो त कपी गरिसक्नु होला। ल, कपी गरेको छैन भने पज गरेर कपी गर्ने, म अगाडि बढ्छु है त। ल, अब के छ भन्दाखेरि सब मल्टिपल है त, sub multiple formula, sub multiple angle related formula है, सब मल्टिपल एङ्गल, सब मल्टिपल एङ्गलसँग रिलेटेड फर्मुला हेरौँ। यो के हुन्छ भन्दाखेरि जस्तै ए छ भने a by 2, a by 3 हो, यस्तो form, a by 4, a by 5 यस्तो फर्म बनाएर के गर्छौँ त हामी फर्मुला बनाउँछौँ। र यो एकदम इजी पनि छ क्या। जस्तै तपाईँलाई यदि के भन्छ अरे भन्दाखेरि के अरे मल्टिपल एङ्गलको आउँछ भने तपाईँले यो इजिली आउँछ क्या। जस्तै मैले एउटा लेखा थिएँ, याद छैन भने यसो हेर्नुहोस्, साइन 2a को फर्मुला मैले के लेखाएको थिएँ, साइन 2a को फर्मुला लेखाएको थिएँ 2 sine A into cos A। र यसलाई नै अब सब मल्टिपल ए बाई टूको फर्ममा लेख्नु छ भने जस्तै यो एङ्गलमा हेर्नु त यो 2 इन्टुमा छ, यदि यो 2 हटाइदियो भने यहाँ 2 अनि यहाँ पनि 2 तल आउँछ कि आउँदैन, किनभने यो मल्टिप्लाईमा थियो, यहाँ अब डिभाइडमा आउँछ a by 2 a by 2 हो। यदि साइन 2 को फर्मुला छ भने अब साइन ए इक्वल्स टू भन्यो भने 2 sine A by 2 dot cos A by 2 हुन्छ फर्मुला क्या। त्यसो भए साइन ए को फर्मुला अब के भयो, यो भयो क्या। अर्को यसको ट्यानको फर्ममा पनि थियो क्या, त साइन 2a कै फर्मुला याद गर्ने। साइन 2a को के थियो, साइन 2a को थियो ट्यानको फर्ममा 2 tan A by 1 plus tan square A हो। अब यो 2 हटाइदियो भने साइन ए कै फर्मुला के आउँछ त, यसको तल 2 आउँछ, यसको पनि तल 2 आउँछ। त्यही भएर यहाँ के हुन जान्छ, 2 tan A by 2 अनि by 1 plus tan square A by 2। So यसरी आफै बनाउन सकिन्छ क्या। अब सब मल्टिपल भनेको बाईको फर्ममा 2 राखिदिने क्या। जस्तै ए बाई 2, ए बाई टूको फर्ममा भन्यो भने यो, ए बाई थ्रीको फर्ममा भन्यो भने फेरि त्यही बाई थ्री गरिदिने हो। जस्तै कुनै एउटा लिउँ न त अब, जस्तै म के गर्छु भन्दाखेरि कस 2a को फर्मुला लेख्छु ल। त कस 2a को कति हुन्छ, चारवटा फर्मुला हुन्छ, cos square A minus sine square A। अब जस्तै यो कस यहाँ 2 छ के त मल्टिप्लाईमा, यो हटाइदियो भने अब यो त तल आउँछ किनभने डिभाइडमा आउँछ, यो मल्टिप्लाईमा छ, यहाँ 2 के आउँछ अब डिभाइडमा, त्यही भएर यहाँ पनि 2 आउँछ कि। त कस ए को फर्मुला के भयो अब, cos square A by 2 minus sine square A by 2, तर यो कुन फर्ममा, सब मल्टिपल फर्ममा है त। त्यसो भए यसकै अर्को फर्मुला के थियो एउटा, 1 minus 2 sine square ए बाई टू लेखिदिने क्या, ए बाई टू, किनभने यहाँ टू छैन। हो सब मल्टी कति बेला लगाउने, बच्चाहरू कन्फ्युज भएर हुने ठाउँ नै यही हो क्या। जस्तै भन्छ साइन ए कै फर्मुला कतिवटा छ सर, कहिलेकाहीँ ए बाई टू लागिरहेछ। अरे त्यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि सब मल्टिपलको फर्ममा सोधिरहेछ भने ए बाई टू वाला सोधिरहेको छ भने साइन टू ए को फर्मुला जे थियो नि त्यसकै ए बाई टू लगाइदिने क्या, त्यहाँ ए थियो अब ए बाई टू लगाइदिने क्या, त्यही नै आफै एउटा ट्रिक भयो क्या। यसरी नै ए बाई टू लगाइदिने क्या सबै फर्मुलामा जुनसुकै। जस्तै यसकै के थियो टू कस स्क्वायर, अब ए बाई टू लगाइदिने क्या, तर यो कस ए को फर्मुला हो, ए बाई टू माइनस वान हो। ल त्यस्तै अर्को यसको के थियो अरे, जस्तै कस ए कै फर्मुला अब के हुन्छ अरे टेनको फर्ममा 1 minus tan square A by two by 1 plus tan square A by two, A by two राखिदिने क्या सब मल्टिपलको फर्ममा, यति हो क्या। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि अब टेन टू ए कै कुरा गरौँ न। टेन टू ए के थियो, 2 tan A by 1 plus tan square A, sorry 1 minus tan square A। त त्यसो भए यदि म यो टू हटाएँ भने अब टेन ए को फर्मुला के हुन जान्छ, यसको नि तल टू, यसको नि तल टू, बस यति हो क्या। सो टेन ए को फर्मुला सब मल्टिपल फर्ममा के हुन्छ, ए बाई टूको फर्ममा के हुन्छ सोध्यो भने यो लेखेर आउने है त। अब कतिले त बच्चा जस्तो खेल खेल्न थाल्छ क्या, टेन ए को फर्मुला 1 बाई कट लेख्न थाल्छ कि 1 बाई कट ए, फर्मुला त राइट हो तर यो सब मल्टिपलको फर्ममा होइन क्या। क्लास 10मा सोध्ने भनेको यस्तो सोध्छ क्या, टेन ए आयो भने हो टू टेन ए बाई, अब कटकै फर्ममा सोधेछ भने त यो भइहाल्यो, छैन भने विशेष गरेर ए बाई टूको फर्ममा, ए बाई थ्रीको फर्ममा सोधिरहेको हुन्छ। अब त्यसो भए ए बाई टू त आयो हामीलाई, ठिक छ, तर ए बाई थ्री कसरी गर्ने त्यो नि एउटा सिम्पल टेक्निक छ क्या। जस्तै साइन थ्री ए कै फर्मुला हेरौँ न, साइन थ्री ए के थियो अरे, साइन थ्री ए को फर्मुला थियो 3 sine A minus 4 sine cube A.
Sine cube A.
अब यो थ्री हटाइदियो भने, यो थ्री हटाइदियो भने यहाँ थ्री आउँछ, यहाँ पनि थ्री आउँछ तल हो। So 3 sine A by 3 minus 4 sine cube A by 3, यो फेरि साइन ए कै फर्मुला हुन्छ क्या। अहिले भर्खर मैले एउटा फर्मुला प्रुभ गर्दाखेरि साइन ए को फर्मुला के भएको थियो अरे, 2 साइन ए बाई टू अनि dot cos A by two. त यहाँ त साइन ए कै फर्मुला यस्तो छ, यहाँ फेरि साइन ए कै फर्मुला यस्तो छ भन्छ, त्यस्तो हुन्छ त? अरे ए बाई थ्रीको फर्ममा भनिरहेको छ भने यस्तो लेख्ने, ए बाई थ्री मतलब साइन थ्री ए वालालाई थ्री हटाएर तल थ्री राख्ने जस्तो लेख्ने। तर साइन ए बाई टूको फर्ममा भनिरहेको छ भने त्यति बेला फेरि साइन टू वाला याद गर्ने, साइन टू ए के थियो त्यो टू हटाइदिने, तल चाहिँ A by two, A by two राखिदिने क्या, जस्तै sine A by two cos A by two यसरी राख्ने क्या। यो कुरा त बुझिरहेको छैन, छ कि छैन? हो ल, यदि कुरा बुझिरहेको छैन भने यसलाई फेरि अलि पछाडि गरेर हेर्दै गयो अथवा पज गरेर हेर्दै जाने अथवा ब्याक गरेर फेरि हेर्ने क्या, कुनै ठुलो कुरा होइन, बुझिन्छ क्या, बुझिने भाषा बोलिरहेको छु। ल त्यस्तै कस थ्री ए कै भनौँ त ल, कस थ्री ए के हुन्छ फर्मुला, कस थ्री ए को 4 cos cube A minus 3 cos A हो कि होइन? हो। अब यो थ्री हटाइदियो भने यहाँ थ्री आउँछ कि आउँदैन, अनि यहाँ पनि थ्री आउँछ, A by three A by three हो। त्यही भएर अबदेखि यदि कस ए को फर्मुला सोध्यो ए बाई थ्रीको फर्ममा भने त्यति बेला हामी यो फर्मुला युज गर्छौँ है त। यो सब मल्टिपल फर्मुला थियो क्या। अब त्यस्तै टेनको पनि हुन्छ है। ल अब यो त सबै आइसक्यो है। अब म जान्छु के त अलिकति त्यो ट्रान्सफर्मेसन ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरू हुन्छ नि, ट्रान्सफर्मेसन जस्तै sine A plus B plus sine A minus B छ भने त्यति बेला के हुन्छ फर्मुला, त त्यो फर्मुलाहरूको लागि त म खर भिडियो त बनाइसकेको छु पहिला। अब यो भिडियोमा पनि म के गर्छु, म एकचोटि लेखिदिन्छु है त, सबै फर्मुलाहरू यहाँ लेखिरहेको छु नि त, त्यही भएर है त। ल अब के छ भन्दाखेरि नोट त गरिरहनु भएको छ नि, गर्नुपर्छ है, गर्नै पर्छ। यदि आफ्नो भविष्य बनाउनु छ भने मेहनत त गर्नै पर्छ क्या, नत्र बिना मेहनत बिना स्ट्रगल केही हुनेवाला छैन है त। ल अर्को के हुन्छ अब ट्रान्सफर्मेसनवाला के, जस्तै एउटा फर्मुला आयो हामीसँग साइन ए प्लस बी छ अनि plus sine A minus B छ, त्यसो भए यसको फर्मुला के हुन्छ? यति बेला यसको फर्मुला के हुन्छ? 2 sine A into है त, 2 sin A into cos B। त त्यसो भए यहाँबाट के बुझ्यो भन्दाखेरि कहिलेकाहीँ यो हुन्छ फर्मुलामा, त त्यति बेला यो लेख्नुपर्ने हुन्छ र यो दिएछ भने यो लेख्नुपर्ने हुन्छ है त। तर यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि यहाँ यो समको रूपमा छ क्या, समको फर्ममा छ। सम भनेको प्लस र डिफरेन्स भनेको माइनस, त प्लस माइनस छ भने सम र डिफरेन्सको फर्ममा लेख्न भन्छ र सम र डिफरेन्सको फर्ममा छ भने यो चाहिँ इन्टु छ भने यसलाई प्रोडक्टको फर्ममा हुन्छ क्या। त प्रोडक्ट यसको यो सममा छ, मतलब प्लस माइनस बिचमा छ भने यसको प्रोडक्टको फर्म यो हुन्छ र प्रोडक्टमा छ भने समको फर्म यो हुन्छ। सम भनेको प्लस माइनस बिचमा साइन भएको है त। ल अर्को के छ भन्दाखेरि साइन ए प्लस बी छ, ठिक छ, साइन ए प्लस बी नै छ, plus sine A minus B यो नै छ। अब यहाँ प्लस नभएर यदि माइनस गरिदियो भने अब के हुन्छ फर्मुला? यसको लागि हुन्छ 2 cos A sin B, 2 cos A dot sin B, यो फर्मुला हुन्छ है त। त्यस्तै अब कसमा cos A plus B, cos A plus B र cos A plus B plus cos A minus B छ भने यसको फर्मुला के हुन्छ त? Cos A plus B plus cos A minus B छ भने यसको फर्मुला हुन्छ 2 cos A into cos B है त। ल अब अर्को आयो के त cos, र यसलाई म स्टार होइन, यसलाई डबल स्टार लगाउँछु म, किनभने यो हल्का के छ डिफरेन्ट फर्मुला छ के अरूभन्दा के। यहाँ के हुन्छ चेन्ज हेर्नु है, cos A minus B आउँछ क्या सुरुमा, सबैको हेर्नु सुरुमा प्लस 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 छ, तर यहाँ माइनस, जब यहाँ बिचमा माइनस हुन्छ cos A plus B, यो अलिक फरक छ क्या, सुरुमा माइनस हुन्छ cos A minus B minus cos A plus B, सबैमा हेर्नु प्लस छ प्लस छ, A plus B A plus B A plus B, तर यहाँ छ ए माइनस बी। त्यही भएर यो फर्मुला मैले स्टार लगाएँ, किन यही कन्फ्युज हो, यही स्टुडेन्टले बिगार्ने हो क्या, यही बिगार्छ क्या धेरै जसो स्टुडेन्टले, that's why है। ल नेक्स्ट, अब यसको फर्मुला के हुन्छ त? Cos A minus B minus cos A plus B छ भने यसको हुन्छ 2 sin A into sin B। हमेसा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि cos आयो भने cos cos नै हुन्छ, cos आयो भने sin sin नै हुन्छ, मतलब cos cos छ भने cos cos नै हुन्छ, cos को साथमा cos आउँछ, sin को साथमा sin नै आउँछ, तर sin छ भने sin cos एकैचोटि आउँछ है, यो चाहिँ याद गर्नुपर्ने थियो। ल अब यो त भइहाल्यो हैन। अब एउटा अर्को पनि के हुन्छ, sin C plus sin D वाला फर्मुला के, त्यस्तै cos C minus cos D के हुन्छ, cos C plus cos D, cos sin A C plus sin D, यस्तो फर्मुला पनि लेखि नै हालौँ। सकेसम्म हामी सबै फर्मुला आज लेख्ने कोसिस गर्छौँ है। एक सर्टमा फर्मुला लेखौँ अनि त्यसपछि योसँग रिलेटेड क्वेसनहरू सोल्भ गर्छौँ, हाम्रो काम बनिहाल्छ है त। ल अर्को के छ भन्दाखेरि अब sin C plus sin D वाला फर्मुला हेरौँ है त। sin C plus sin D को फर्मुला के हुन्छ? sin C plus sin D को फर्मुला हुन्छ 2 sin C plus D by 2 into cos C minus D by 2, यसरी चाहिँ फर्मुला हुन्छ है।
2 sin C plus D by 2 C minus D by 2.
त्यस्तै अर्को फर्मुला हुन्छ sin C minus sin D छ भने त्यति बेला के गर्ने, जस्ट फर्मुला है। यसको यदि प्रुफ कसरी गर्यो, डिराइभ कसरी गर्यो भने म पहिलाको के अरे त्यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोवालाहरू म पढाएर राखिदिएको छु, त्यो सर्च गर्दा नि हुन्छ क्या। म सबै डिराइभ गरेर यो फर्मुलाहरू कसरी आयो, कसरी प्रुफ गर्यो भने नि प्रुफ पनि गरेको छु म पहिलाकै भिडियोमा। यहाँ त जस्ट फर्मुलाहरू रिभिजन गर्नको लागि हामी यो भिडियो एउटा एक कम्प्लिट भिडियोमा फुल ट्रिगोनोमेट्रिकसँग रिलेटेड सबै फर्मुला रिभाइज गर्ने कोसिसमा छौँ है त। ल त्यसो भए अब यसको formula sin C minus sin D को फर्मुला र त्यसरी प्रुफ गर्ने भन्दा सोद्धा नि सोध्दैन क्या, जस्ट फर्मुला युज चाहिँ गर्न आउनु पर्यो, फर्मुला याद चाहिँ हुनु पर्यो भने त किन हामी डिराइभतिर जाने। यदि मन छ होइन, आफ्नो नलेजको लागि छ भने त्यो भिडियो बनाइसकेको छु, यदि भन्नुहुन्छ भने फेरि त्यस्तो भिडियो बनाइदिउँला हो। ल जस्तै sin C minus sin D equals to के हुन्छ अब formula 2 cos C plus D by 2 dot sin C minus D by 2 यस्तो क्या। अब कसको बेलामा आउँदा है त, कसको लागि cos C plus cos D formula छ। ल यसको के हुन्छ formula 2 cos C plus D by 2 dot cos C minus D by 2। त्यस्तै अर्को फर्मुला के छ भन्दाखेरि cos यहाँ पनि म स्टार लगाउँछु क्या, दुईटै कसको त्यो सम डिफरेन्सवालामा पनि डिफरेन्सवाला जुन थियो नि cos A minus B minus cos A plus B, त्यति बेला मैले स्टार लगाएको थिएँ र एउटा यहाँ स्टार लगाउँछु क्या, यो दुइटै कन्फ्युजनवाला छ, हो कि होइन? त्यही भएर यसलाई म स्टार लगाउँछु। यहाँ अगाडि डी आउँछ क्या, यदि डी आएन भने एन्सरमा माइनसमा लेख्नुपर्ने हुन्छ र त्यसलाई के गर्नुपर्ने हुन्छ त यस्तै फर्ममा लेख्नुपर्छ। अब जस्तै यहाँ डी लगाइदियो भने हामीलाई सजिलो हुन्छ क्या, कस डी कस सी नै लेखौँ, cos C minus cos D, यसलाई यसको फर्मुला भन्दाखेरि टु कस, सरी यसमा साइन हुन्छ है, किनभने माइनस छ भने साइन साइनमा लेख्नुपर्छ, प्लस छ भने कस कसमा लेख्नुपर्छ है। र त्यसो भए साइन अनि C plus D by two dot, अब यो जुन छ नि C minus D by two, त्यो चाहिँ हुँदैन क्या, D minus C by two हुन्छ क्या, cos sorry sine C minus D हुँदैन, अब D minus C by two हुन्छ क्या। यो फर्मुलाहरू थियो हाम्रो के त ट्रिग्नोमेट्रिकसँग रिलेटेड फर्मुला। ट्रिग्नोमेट्रिक च्याप्टर जुन छ नि केमा जहाँबाट धेरै नै मार्क्सको क्वेसन सोध्ने गरेको छ क्या अहिलेसम्म यो सीमा पल्टाएर हेर्नु होला, प्रुभ that यो अनेक रिलेटेड फर्मुलाहरू यहीबाट घुमाइ फिराइ गरेर क्वेसन सोधिरहेको हुन्छ क्या। यो फर्मुला त के भयो हाम्रो ट्रिग्नोमेट्रिकसँग रिलेटेड फर्मुलाहरू। हाइट एन्ड डिस्टेन्स छ, त्यसमा त के हुन्छ ए प्लस बी के अरे त्यो पाइथागोरस थ्योरमहरू आउनु पर्यो। त्यसपछि के हुन्छ के छ अरे भन्दाखेरि ट्यान थीटाको विशेष गरेर पी बाई बी, यदि त्यो फर्मुला चाहिन्छ भने त्यो फर्मुला पनि लेख्नु छ भने एकछिनमा लेखि नै हालौँ। जस्तै यो त भइसक्यो है, भएको छैन भने नोट गर्दा हुन्छ। ल मजा आइरहेको छ नि क्लासमा, पढ्नुपर्छ है, पढ्नुपर्छ। ल मेहनत चाहिँ गर्नुपर्छ, लाइफमा बिना मेहनतले केही पाउन गाह्रो छ। ल त्यसो भए अब अर्को के छ भन्दाखेरि अलिकति म पहिला पहिलाको फर्मुलाहरू जस्तै क्लास 8मा 9मा पढेको फर्मुलाहरू एउटा दुईवटा लेखाइदिन्छु यहाँ, जसलाई ट्रिग्नोमेट्रिक आइडेन्टिटिज पनि भन्छ। जस्तै साइन थिटा इक्वल्स टु के हुन्छ अरे, साइन थिटाको फर्मुला रिसिप्रोकल फर्मुलाहरू भनौँ त 1 बाई कसेक थिटा, हो कि होइन? त्यस्तै कसेक थिटा छ भने अब यसको हुन्छ 1 बाई साइन थिटा है। त्यस्तै छ कस थिटा, त्यो कस थिटाको के हुन्छ 1 बाई सेक थिटा। त्यस्तै सेक थिटा छ भने के हुन्छ, सेक थिटा छ भने 1 बाई कस थिटा। हो, यो फर्मुलाहरू त काम लाग्ने हो के, यो होइन कि सानो क्लासको छ कामै लाग्दैन। यो पनि कुनै कुनै बेला जस्तै ट्यान छ, अब ट्यानको त साइन बाई कस काम लाग्दैन हो। ल त्यस्तै सेकको 1 बाई कस भयो। अब के छ अरे सेकको 1 बाई कस, अब ट्यानको है त, ट्यानको फर्मुला के हुन्छ, tan theta equals to 1 by cot theta. Reciprocal क्या, रिसिप्रोकल भनेको 1 बाईको फर्ममा लेख्या हुन्छ क्या। त्यस्तै अर्को फर्मुला के हुन्छ, cot theta equals to 1 by tan theta. त्यस्तै अब यहाँबाट के देख्नुभयो भन्दाखेरि sine theta into cosec theta आयो भने, जस्तै साइन थिटा छ इन्टु कसेक थिटा छ, यो कसेक थिटा यो भनेको के हुन्छ 1 हुन्छ क्या। त्यस्तै यहाँ पनि cos theta into sec theta छ भने त्यो भनेको 1 हो क्या, किनभने यो डिभाइडमा छ, यता आयो भने इन्टु हुन्छ, cos theta into sec theta equals to 1। त्यो त आफैले बुझ्नुपर्ने कुराहरू हो। ल त्यस्तै tan theta into cot theta equals to पनि 1। ल अब अर्को फर्मुला के छ भन्दाखेरि sine square theta plus cos square theta equals to 1, always 1, यादै गर्नुपर्ने कुरा हो क्या। यो प्रुफ पनि हुन्छ तर यो फर्मुला हो, याद गर्नुपर्छ। ल त्यस्तै sine square theta equals to 1 minus cos square theta हुन्छ हो। अब यसैलाई साइन थिटा मात्रै सोधिदियो भने रुट ओभर हुन्छ, रुटको अन्डर के लेख्नुपर्छ, यसलाई यो स्क्वायर हट्छ यतापट्टि रुट आउँछ क्या। So under root 1 minus cos square theta. सबै फर्मुलाहरू एकदम इम्पोर्टेन्ट छ, यो होइन कि सानो क्लासको बाल्न दिने, सबै चाहिन्छ, क्लास 10 को लागि सबै चाहिन्छ। ल त्यस्तै अर्को के हुन्छ, कस स्क्वायर छ भने कस स्क्वायर भने 1 माइनस साइन स्क्वायर थिटा। यो कसरी भइरहेछ यहाँ हेर्नु न, यो प्लसमा छ यसलाई उता फालिरहेको छ, माइनस हुँदैन। त्यस्तै यो प्लसमा थियो साइन स्क्वायर मात्रै यता राख्यो भने यो कस स्क्वायर उता गएर 1 माइनस कस स्क्वायर भइरहेछ। त्यस्तै यो कसरी भयो, यो स्क्वायर हट्यो यता रुट ओभर आयो। ल त्यसरी नै भएको हो। अब यसकै कस थिटा मात्रै भन्यो भने स्क्वायर रुट उता जान्छ, स्क्वायर यताबाट हट्यो भने उता त रुटमा जान्छ, त्यही भएर 1 माइनस साइन स्क्वायर थिटा यसरी चाहिँ बुझ्नु पर्यो। अब आउँछ के त, एउटा यस्तै आइडेन्टिटी छ, sec square theta minus tan square theta equals to 1 हुन्छ। यहाँबाट पनि धेरैवटा फर्मुला बनाउन सक्यो, जस्तै sec square theta equals to के हुन्छ, 1 प्लस यो माइनस उता गएर प्लस tan square theta. अनि त्यस्तै अर्को सेक थिटा मात्रै लेख्नु छ, स्क्वायर हटाउनु छ भने यहाँ के गर्छौँ, रुटमा राखिदिन्छ क्या, 1 प्लस tan square theta है। यो पनि यसरी बुझ्यौ है त। ल अब यहाँ म इरेज गर्छु यसलाई, यहाँ के लेखाउँछु अर्को फर्मुलाहरू रिलेटेड फर्मुला छ, जस्तै सेकको भयो, अब टेनको tan square theta equals to, अब tan square theta यो माइनसमा उता गयो भने म tan square theta equals to लेख्छु भने यो सेक स्क्वायर त यही हुन्छ, अनि यो 1लाई यता ल्याउनु पर्यो, त्यसो यो माइनस त उता प्लसमा हुन्छ, tan square बच्छ उता, so tan square theta equals to यो माइनस यता आएर सरी यो प्लसमा 1 छ, यता आएर माइनसमा 1 हुन्छ, so sec square theta minus 1 हुन्छ। के हुन्छ अरे, sec square theta minus 1 हो। ल अब के छ भन्दाखेरि tan theta मात्रै लेख्नु छ भने के हुन्छ, यो स्क्वायर हट्यो, यता के आयो रुट 1, सरी यो जे छ त्यसैको माथि के आइदिन्छ, रुट आइदिन्छ क्या, रुट ओभर रुटको अन्डर के लेख्नु पर्यो, sec square theta minus 1। त्यस्तै अर्को एउटा फर्मुला हुन्छ cosec square theta plus sorry minus minus हुन्छ है, minus cot square theta equals to 1। त्यसो भए यहाँबाट cosec square theta equals to के हुन्छ, 1, यो माइनस उता गयो भने के हुन्छ, 1 प्लस कट स्क्वायर थिटा। त्यस्तै कसेक थिटा मात्रै लेख्नु छ भने यो स्क्वायर उता हटाउनु छ भने के गर्छौँ, स्क्वायर यताबाट हट्यो उता रुटमा गयो, 1 प्लस कट स्क्वायर थिटा। त्यस्तै अब म कटको निकाल्यो भने cot square theta equals to के हुन्छ, यो 1 त यहीँ छ, अब यो सरी कट स्क्वायर थिटा मतलब यो माइनस उता लगिरहेको छु अनि न प्लसमा आउँछ, कट स्क्वायर त प्लसमा ल्याउनु छ, त्यही भएर यसलाई उता फालौँ, यो 1लाई यता ल्याउँ, 1 के छ प्लसमा, यता आयो भने cosec square theta minus 1 हुन्छ क्या। ल is it clear? Clear. ल त्यस्तै अर्को के छ, कट मात्रै लेख्नु छ, कट थिटा, त त्यति बेला के गर्छौँ, cosec square theta minus 1 यसको माथि के आइदिन्छ रुट, किनभने स्क्वायर हट्या छ नि त, स्क्वायर हट्यो भने उतापट्टि रुटमा जान्छ है त। यति थियो हाम्रो के त ट्रिगोनोमेट्रिकसँग रिलेटेड मेन मेन फर्मुलाहरू क्या। अब कन्डिसनल छ एउटा ट्रिगोनोमेट्रीमा क्लास 10 मा, त्यो चाहिँ ए प्लस बी जस्तै छ नि, A plus B plus C equals to pi, or यसलाई नै 180 डिग्री लेख्या हुन्छ, अर यसैलाई के लेख्या हुन्छ भन्दाखेरि the sum of triangle, sorry sum of angles of a triangle, त त्यो पनि त के हो 180 डिग्री नै हो। तिनटै एङ्गलको सम निकाल्यो भने ट्रायङ्गलको त्यो 180 डिग्री हो कि होइन? त्यही भएर बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि यो पनि एउटा फर्मुला जस्तै हो, तर यसको हामी कास्ट रुलहरू लगाएर के के गरेर निकाल्छौँ, त्यो अर्को भिडियोमा बनाउँछौँ। यो भिडियोको लेन्थ धेरै हुन जान्छ, त्यही भएर आज चाहिँ हामी एटलिस्ट ट्रिगोनोमेट्रीको रिलेटेड फर्मुला क्लास 10 लाई चाहिने बेसिक सबै फर्मुलाहरू मैले लेखाइदिएको छु, बेसिकदेखि एडभान्ससम्म। यो फर्मुला बाहेक एउटा नै एक्स्ट्रा फर्मुलाहरू सोध्दैन, त्यही सोध्यो भने ए प्लस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर, जुन चाहिँ सी म्याथमै पढेको कुराहरू हो है त। ल सो आजलाई हामी यति नै गरौँ। यसलाई I hope you have already noted it down होइन, त्यही भएर यसलाई नै अब रिभाइज गर्ने र हामी यसकोसँग रिलेटेड न्युमेरिकल फर्मुला के अरे फर्मुलासँग रिलेटेड क्वेसनहरू सोल्भ गरेर भिडियोहरू राख्ने नै गर्छौँ। Till then take care, bye bye, best of luck है त फर your SC.